कम्मरै भाँचला, कम्मरै भाँचला।
सँगसँगै गाउँ न, सँगसँगै नाचौँ न। सँगसँगै गाउँ न, सँगसँगै नाचौँ न। दुई दिनको जीवनमा, दुई दिनको जीवनमा, कम्मरै, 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 कम्मरै भाँचौँ न। कम्मरै भाँचौँ न।
कम्मरै भाँचला, कम्मरै भाँचला, कम्मरै भाँचला, कम्मरै भाँचला।
कति रमाइलो छ यो साथ, यो साथ, जहाँ छ तिम्रो।
हेलो, मेरो नातिन बाजे भ्लगलाई लाइक, सब्सक्राइब र बेल आइकन पनि थिचिदिनु होला। Thank you. Hello, हाई, नमस्ते सबैलाई। यहाँलाई पुनः स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल नातिन बाजे भ्लगमा। र साथीहरू, आज पनि फेरि म अर्को नयाँ भिडियो बनाउन गइरहेको छु। खास कुरा मेरो सानो राजा, मेरो नाति, मेरो अनमोलको छेवरको दिन निस्केको हुनाले हामीले वैशाखको 3 गते हामीले बाबुको कपाल काट्ने, फर्स्ट टाइम कपाल काट्नको लागि बाबुको मामा, मेरो बुहारीको दाइलाई हामीले चाहिँ लिस्बनबाट बोलाएको छौँ, होइन। उहाँ चाहिँ भोलि बेलुका आउनुहुन्छ। त्यसैले म चाहिँ आज अगाडि नै आज थोरै मार्केट गएर सपिङ गऱ्यो, मासुहरू ल्याएर आज नै फेरि ट्याकटुक काटकुट गरेर राख्ने भनेर चाहिँ आजको मेरो कार्यक्रम चाहिँ फेरि मासु काट्न भएको हुनाले मैले मासु काट्न गइरहेको छु है साथीहरू है। मेरो नेपालमा भएको आफ्नो आफन्त इष्टमित्र सबैलाई सम्झिँदै नातिको छेवरको लागि भ्लग बनाउन गइरहेको छु। आशा छ यहाँहरूले मेरो भ्लग हेरिरहनु भएको छ, माया गरिदिनु भएको छ है। ओके, सो म चाहिँ अब यहाँ कुखुरा काट्छु, रोस्ट। यो चाहिँ गिरिराज, यो चाहिँ गिरिराज हो। यो यहाँ पोर्चुगलमा पनि गिरिराज पाइन्छ, यो चाहिँ गिरिराजको बाले हो, होइन। यो चाहिँ रोस्टको लागि विङ्स र, होइन, लेग पिस लिएर आएको छु। अब यो रोस्ट बनाउने हो। यो चाहिँ गिरिराज कुखुरा, यो काटेर राख्ने। यो चाहिँ गिरिराजको बाले है। यो सेतो बाटो है, यस्तै जहाज हिँड्ने हौ। गयो। यस्तो सेतो बाटो यसरी हो, त्यो बाटोहरू, त्यो सेतोहरू सबै यो जहाज हिँडेको बाटो। हेलो, नमस्ते। आज चाहिँ मेरो सानो राजा, मेरो अनमोलको कपाल काट्ने दिन है। अनि लिस्बनबाट उसको मामा आउँदैछ कपाल काट्नको लागि। म चाहिँ घरमा अलिकति सामान आवश्यक परेको हुनाले म त्यहाँ पिङ्गो दोस गएर, जस यहाँ हामी बसेको ठाउँबाट 10 मिनट लाग्छ, म त्यहाँ गएर आएको है। आज चाहिँ मेरो राजाको कपाल काट्ने हो। अनि मेरो बाबुको जन्मेबाटको फर्स्ट टाइम आज कपाल काट्ने भएको कारणले मैले फेरि मेरो नातिन बाजे भ्लग मार्फत भिडियो बनाएर यहाँ समक्ष प्रस्तुत गर्दैछु। आज चाहिँ खुसी छु म, एक्साइटेड छु म मेरो बाबुलाई। मेरो बाबुको कपाल चाहिँ एकदम दामी छ, एकदम राम्रो छ। म चाहिँ मेरो बाबुको कपालको त फिदै हो। त्यो कपाल काट्दाखेरि आज बाबुलाई कस्तो देखिन्छ, मलाई त्यो पनि हेर्न आतुरी छ।
सो म चाहिँ उहाँ पिङ्गो दोस उ त्यहाँनिर पर्छ नजिकै, अनि हामी बसेको चाहिँ उ त्यो रातो घरभन्दा उतापट्टि हो। मेरो छोरा चाहिँ बिदाको दिनमा आराम गर्दैछ, बुहारीले चाहिँ बाबुलाई माम खुवाउँदैछ। म चाहिँ एकैछिनमा त्यहाँ गएर आइहाल्छु भनेर आएको है। सो हेरौँ आजको मेरो बाबुको कपाल काट्ने दिन, छेउरको दिन। मामालाई पनि अब भरे कतिखेर आउनुहुन्छ मेरो बाबुको मामा है। मेरो बुहारी मायाको ठुलो बाको छोरा हो, लिस्बनबाट आउने। आज चाहिँ हाम्रो घरमा कार्यक्रम हुँदैछ, फेरि आज पनि भव्य रमाइलो हुँदैछ गाइज। म चाहिँ घर आइपुग्न लागेँ है, अहिले अघि भर्खरै गएको। आज मर्निङ वाक हल्का घुमघाम पनि, घुमघाम भन्नाले हल्का मर्निङ वाक रमाइलो पनि भयो। म यहाँ ट्याक्क घर आइपुगेँ। यो चाहिँ हामी बस्ने घर है। ल, यो चाहिँ हामी बस्ने घर हो यो। आज चाहिँ आज अप्रिल 14, नेपालको चाहिँ वैशाख 2 गते र मेरो बाबुको वैशाखको 3 गते कपाल काट्ने छेउरको दिन परेको हुनाले हामी चाहिँ हाम्रो बाबुको कपाल काट्नको लागि हामीले प्रोग्रामहरू लगभग तयार गर्नको लागि सुरु गरिसकेका छौँ। यहाँभन्दा अगाडिको थोरै थोरै क्लिपहरू पनि मैले देखाइसकेको छु र अहिले चाहिँ हामी घरमै छौँ होइन। आज चाहिँ मेरो बाबुको मामा चाहिँ लिस्बनबाट आउने कपाल काट्नको लागि, मेरो राजाको फर्स्ट टाइम कपाल काट्ने। आज चाहिँ कार्यक्रममा हामीले पनि हल्का आफ्नै फ्यामिलीमा रमाइलो गर्दैछौँ। र यहाँ भित्रै चाहिँ मायाले अब रोटी हाल्दै हुनुहुन्छ है। म चाहिँ थोरै थोरै प्रिपेरेसनको क्लिपहरू यहाँलाई देखाउँछु र यहाँको चाहिँ लगभग आजको रातिको 1 बज्छ होला, नेपालको चाहिँ बिहानको 6 बजे हुन्छ। हामी चाहिँ भरे बेलुकासम्मको भ्लग चाहिँ म यहाँलाई तयार गर्नेछु। मेरो भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, माया अनि सब्सक्राइब कमेन्ट सबै गरिदिनु होला है गाइस। ओके, सो माया चाहिँ अहिले किचनमा छोराको छेवरको लागि रोटी हाल्दै। ल ल है, हामी स्टार्ट गरेको छौँ। मायाले फर्स्ट टाइम रोटी अहिले, ओ रोटी ल हेर्नुहोस् है, दामी दामी मैतो लिन्दा। ल मायाले यहाँ रोटी हाल्दै हुनुहुन्छ। मेरो बुहारीले एकदम खुसी भएर आफ्नो छोराको छेवरको लागि है। हामी नेपालमा भएको भए के गर्ने, सबैलाई आफ्नो आफन्त सबै इष्टमित्रलाई सम्झेको थियौँ। के गर्ने, सबैलाई miss you all, love you all। मेरो आफ्नो आफन्त इष्टमित्र दाजुभाइ दिदी बहिनी सम्झा सम्झिने सबैजनालाई एकदम मिस गरिरहेको छु होइन। किनभने यहाँभन्दाको पहिलाको म नेपालमा थिएँ, बाबुको बातखुलाइको कार्यक्रम, बर्थडेको कार्यक्रम सबैलाई इन्भाइट गरेर यहाँहरू सम्पूर्ण उपस्थित भएर कार्यक्रमहरू एकदम रमाइलो भएको थियो है। तर अहिले हामी चाहिँ पोर्तुगलमा छौँ, त्यसैले यहाँहरूलाई मैले एकदम सम्झिरहेको छु। माया चाहिँ एकदम कस्तो लागिरहेछ माया आज?
एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ। मेरो बाबुको मामा पनि कपाल काट्न आउँदै हुनुहुन्छ लिस्बनबाट।
दाइलाई।
मेरो बुहारीको दाई, बाबुसँग नि नभेटेको, अहिलेसम्म भेटेको थिएन, मेरो चाहिँ फर्स्ट टाइमै हो। ल सो गाइज, यो चाहिँ हाम्रो मायाले रोटी हाल्दै हुनुहुन्छ होइन। थोरै कुकिङ यताउता गरेको भ्लगहरू पनि म बनाउने छु। Okay.
Okay.
Keep watching my vlog। मेरो राजाको आज कपाल काटिदिने म पुरा हिरो कपाल आजबाट के हुने भयो हेर्नु बाबु। ओ मेरो राजा हो क्या, मेरो राजा, मेरो राजा हो क्या, मेरो राजा। ल हेर्नुहोस् है गाइज, मेरो बाबुको कपाल यस्तो दामी छ कि, यस्तो दामी छ कि मेरो सानोको कपाल। म त कपाल काट्ने माया लाग्छ पो बाबालाई। सानोको कपाललाई हेर्नुहोस् गाइज, या म चाहिँ फिदा हो क्या मेरो बाबुको कपाल देखेर। वे दुकुन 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 गाइज, बाबा ओला भन्छ अब। नमस्ते सबैजनालाई, दर्शक नमस्ते भन्छ सानो।
उसले पापा खाँदै हुनुहुन्छ, मुखमा ल्याएर नाच्नुभएको छ। ओहो, पानको पात ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सल ल। ल, मेरो बाबुको कपाल हेर्नुहोस् है गाइस। आज मामाले कसरी काटिदिनुहुन्छ कुन्नी। बाबा ढुङ्गा हो। अब हामी हाम्रो आफ्नो संस्कृति अनुसार कपाल काट्नु, पहिलो कपाल काट्दाखेरि मामालाई बोलाएर कपाल काट्नुपर्छ अरे भनेर हाम्रो रीतिरिवाज चालचलन बाउबाजेले हामीलाई सिकाएको संस्कृति धर्म अनुसार आज चाहिँ मेरो बाबुको कपाल काट्ने दिन परेको छ, वैशाखको 3 गते है। ल ल, मेरो बाबुको कपाल हेर्नुहोस् है गाइस, यस्तो छ है। अब हेरौँ काट्दाखेरि कस्तो देखिन्छ है। अब यस्तो दामी कपाल छ मेरो बाबुको। ल ल, मेरो बाबु चाहिँ अहिले 24-25 महिनाको हुनुभयो। आइया, सिङ्को सिङ्को भुङ्गा त सानो। ओए आइया, कालीले त मलाई त। अब चाहिँ यहाँ हाम्रो रोस्ट पकाउने यहाँ चाहिँ है। दामी दामी रोटी चाहिँ दामी।
मुखमै छ।
दामी रोटी चाहिँ अहिलेसम्मकै नम्बर 1 भयो कि। हामीले कतिचोटि हाल्यो हामी, 4-5 चोटि हालिसक्यो रोटी चाहिँ, साह्रै राम्रो।
रोटी हाल्न त हामीलाई केही
ओए दामी दामी
नलाग्ने नि।
दामी। ओए ल, अब चाहिँ हाम्रोमा एकैचोटि ल्याएको हो। ल, यो चाहिँ हाम्रो रोस्ट है। यो चाहिँ मैले हिजोदेखि म्याग्नेट गरेर राखेको। हाम्रो रोटी चाहिँ यति भयो माया। रोस्ट पाकिसकेको छ है।
आलुसँग सबैभन्दा राम्रो आलु मजाले हालेर मजाले पिलेर
मेरो छोरो यहाँ आलुदम बनाउँदैछ। मेरो नाति यहाँ खेल्दै हुनुहुन्छ। मेरो सानो छ, नराम्रै सुची छ। अबि अबि अबि, मेरो बाबुको कपाल काट्ने हो आज। यति राम्रो कपाल छ। म त मेरो बाबुको कपालको फिदा हो। ओए ल हेर्नुहोस् है, कति राम्रो छ मेरो बाबुको कपाल। मेरो सानोको कपाल यति दामी छ। ए, उसको गुडिया यहाँ जति मिलाए पनि यता फाल्नुहुन्छ मेरो पुन्टीले। यहाँ मेरो बा आमा, यहाँ सरस्वती देवी, ए लक्ष्मी देवी, यता आमा, मायाको हजुरआमा, मामा घरको आमा है। ओके ल, नानीले दिएको फुल पनि यहाँ सजाएँ। मेरो छोरी ज्वाइँ फुल यहाँ छ। अनि यता फुल, अर्को फुल यहाँ राखेँ, यी अर्को फुल यहाँ छ। यहाँ चाहिँ यो चाहिँ मेरो पेपर फ्लावर है गाइस। यो चाहिँ मैले कागजको फुल बनाएको। यहाँ रोज गमला। यो पनि कागजकै हो, यो पनि कागजकै हो यो। मेरो चाहिँ पोर्चुगलमा आएर काम मेरो चाहिँ यही हो है गाइस। मेरो नाति हेर्ने, नातिलाई हुर्काइ बढाइ लालन पालन खुवाउने मेरो बाबुलाई मेरो काम चाहिँ यही हो। र मेरो अर्को एक्स्ट्रा काम भनेको यो हो है। ल यो चाहिँ मेरो राजाको लागि स्ट्रबेरी हो। यो चाहिँ सिमी, यो हरियो साग हो नेपालबाट आएको। यो सलाद भयो, यो पनि सलाद भयो, यो धनियाँ हो, यो नेपालबाट आएको।
यो यहाँ पदिना, यो चाहिँ फुल है, फुल चाहिँ यता यो साग भयो, यो साग होइन यो सलाद है, यो सलाद हो, यो धनियाँ, यो पदिना, यो गोलभेडाको बिउ जमाएको अनि फुल है। यो चाहिँ यो काठको पनि यहाँ मैले बनाएको हो। यो चाहिँ हाम्रो माया र अमिरको रेस्टुरेन्टमा माछा आउने काइसा भन्दो रहेछ है यो बक्स, यो हो है यो। ल हाम्रो यहाँ रोटी पनि रेडी भइसकेको छ, आलुदम अनि रोस्ट, अनि यो सलादको लागि अल्फाज मैले काटेर मात्रै राखेको छु। यता गिरिराजको झोलवाला बनाएर राखेको छु है। सो आजको हाम्रो कार्यक्रम चाहिँ भव्य रमाइलो हुनेवाला छ है। ल अब अहिले चाहिँ यहाँको 7 बजेको छ, 7 8 9 10 11, नेपालको चाहिँ 11 12 बजेको होला। मेरो अनमोलको मामा चाहिँ यहाँ बस स्ट्यान्डमा आइसक्नु भएको छ अरे होइन। मेरो छोरा चाहिँ जेठानलाई लिन गएछ। अब हाम्रो भ्लग चाहिँ मैले हिजोबाट नै स्टार्ट गरिरहेको छु। यहाँ हाम्रो चाहिँ आज खाजाको आइटम चाहिँ रेडी गरिसकेको छ। यता चाहिँ गिरिराजलाई ग्रेभी पकाएको, अब भात मात्रै बेलुका भात पकाउनु मात्रै बाँकी छ। सो आजको कार्यक्रम भव्य हुनेवाला छ गाइज। मेरो बाबुको छेवर आज कपाल काट्ने फर्स्ट डे। ओके, मेरो भिडियोलाई हेर्दै गर्नुहोला। अब म के के देखाउँछु है त। अहिले चाहिँ मेरो बाबुको मामा आइपुग्नु भएको छ है।
हस्, चप्पल दिनु बाबा।
मामा चाहिँ यहीँ ढोकामा आइसक्नु भएको छ।
हस्, ल बाबा,
बाबु मामालाई नमस्ते गर्छु हस्।
अब चप्पल दिनु त बाबुको। ढोका खोल्दैन त। ओइ
ओए ल है, मेरो बाबुको मामा आउनुभयो, मेरो राजुको मामा आउनुभयो।
को आउनु
ल ओहो ल है,
हो? दाइ नमस्ते दाइ।
हेलो नमस्ते। ल यहाँ मेरो राजाको मामा आउनुहुन्छ। ल आउनु बाबु, आउनु आउनु आउनु, होइन होइन नो प्रब्लम।
बाबा आउन पर्दैन दाइ,
ल बस्नु बाबु, बस्नु बस्नु।
बस्नु दाइ।
ल बस्नु बाबु। यहाँ चाहिँ यहाँ बाबुको छेवरको लागि हामी भिडियो बनाउँदैछौँ। बाबु मामालाई नमस्ते गर्छु।
मामालाई नमस्ते गरिदिनुहोस् छिटो।
नमस्ते नमस्ते, खै नमस्ते। ल चप्पल लगाइदियो त।
दाइ सन्चै हुनुहुन्छ?
यहाँ चाहिँ बाबु आइसक्नु भएको छ है लिस्बनबाट। अब हाम्रो चाहिँ यहाँ चाहिँ
बाबु ठुलो भइसक्यो।
ठुलो भयो।
पोर्चुगलको टाइम चाहिँ ल है गाइज 7:30 भएको छ। ल ल है मामा भान्जाको भेट भयो गाइज।
अघि लगभग मामालाई चिनिसके।
ल
मामा कि मामा भन्थ्यो क्या त भेटमा।
अन्त
मामा भने केही नलिकन खाली हात लिएर खाली हात आएछ।
ए ल बाबु मामा भन्छ, मामा भन्छ, मामा ऊ मामा, मामा कि मामा भन्छ हजुरले?
सानी मामा भन्दैछ।
सानो मामा भन्छ। बाबा को आउनुहुन्छ? मेरो कालीको मामा आउनुहुन्छ मामा।
भर्खरै उठेको बाबु।
अँ भर्खरै ठ्याक्कै धन्दा सुतेको।
भर्खरै तपाईँहरूले घन्टी बजाउनु हुन्छ अलिकति गरेर।
अँ ल बाबु, ल मामाले अब बाबुको यो लामो कपाल काटी काटी गर्ने। ओए ताली मामालाई खोइ नमस्ते बाबु, नमस्ते हाल। ल हेर ल बाबु रमाउनु छ है। मामा आउनु,
दाइ झर्नु चाहिँ अघि के झर्ने भन्नु
हजुर
मामा भान्जाको फर्स्ट टाइम भेटघाट है यो चाहिँ।
त्यहीँ रहेछ।
त्यहाँ रहेछ।
पछि ज्वाइँलाई फोन गरेँ अनि त्यहीँ रहेछ।
ल हामी चाहिँ अब ल
ल अब भोग्ने लाखा खाजा साजा है
है त। ल यता चाहिँ मेरो नाति मेरो बुहारी है, आमा छोराको यता चाहिँ मेरो छोरा, यो मेरो नाति राजाको मामा आउनुभएको छ है।
आमा छोरा
आज हाम्रो भेटघाट भएको।
नमस्ते सबैजनालाई।
ल
मामा मामा भान्जा के अरे, मामा र भान्जाको
पहिलो भेट।
पहिलो भेट, पहिलो भेट।
पहिलो भेट।
मेरो बाबुले क्या उ गरिदिइसक्यो है, मामाले काखमा उ गरिदिइ एक्सेप्ट गरिदिइसक्यो। हाम्रो चाहिँ हल्का खाजाको कार्यक्रम छ अहिले है। अब बेलुका फेरि खानासाना खाने हो। अहिले चाहिँ म यहाँहरूलाई ल अहिले चाहिँ है म यहाँहरूलाई देखाइरहेको छु 8 बज्न 7 मिनट बाँकी छ है बेलुकाको। र यहाँको मौसम चाहिँ यस्तो छ कि है हाम्रो नेपालीहरूलाई अचम्म लाग्छ। ऊ त्यता घामहरू लागिरहेको छ, उहाँ घाम लागिरहेछ। पहिला चाहिँ मलाई यहाँ मेरो छोरा बुहारीले 9 बजीसम्म घाम लाग्छ उज्यालो हुन्छ भन्थ्यो, मैले त पत्ता थिएन, साँच्चै रहेछ कि। ल अहिलेको मौसम चाहिँ यहाँ छ।
त हो नि है।
म नि सुरुमा त अचम्मै भएर आयो, कस्तो
त्यो हुँदा टाइम चेन्ज हुँदाखेरि
9:15 बजीसम्म घाम लाग्यो।
ल आज चाहिँ एकदम खुसी लागेको छ है।
दसैँमा नेपाल जानुभएको थियो?
हजुर,
ए हो त्यो
म योपालि दसैँमा नेपालमै थिएँ।
हुन्छ नि दाइ त दसैँमा नेपाल जानु।
दसैँ तिहार मनाउनु होइन?
ल यो चाहिँ मेरो छोरा बुहारीले
हजुर,
टिकट त हाने होला के अरे। म चाहिँ
काम गर्ने रेस्टुरेन्ट है, बियर फ्याक्ट्री पनि हो, प्र्याक्टिस बियर।
महँगै महँगै महँगै।
अघिल्लो वर्षसम्म त ठिकै थियो के अरे, टिकटहरू पनि खै यो वर्ष त के भयो कि
त्यही अति महँगो आम्मामा।
दाइ त फर्स्ट टाइम जानुभएको है नेपाल?
ल मेरो चाहिँ खाजा यहाँ छ है।
कसो भन्दा कम्प्युटरमा आउँछ होइन, अनि त्यो त्यहीँ इङ्ग्लिसमै आउँछ कि?
त्यसलाई ट्रान्सलेट गरेर पेपर हामीलाई छुट्टै दिन्छ क्या। हामीले अब क्लास कहाँबाट गरेको होइन, हामीले इङ्ग्लिसबाट क्लास गरेको हुन्छ नि त, अनि त्यही अनुसारले गर्छ क्या।
हजुर। अनि उसले ड्राइभिङ क्लास
ड्राइभिङ क्लास के अरे यहीँ लिजोनमा
इङ्ग्लिसमा गरेको फेरि, अनि उस एक्जाम दिनु पनि इङ्ग्लिसमा भन्छ उनीहरूले, एक्जाम दिने बेला पनि इङ्ग्लिसमा बोल्छ कि के गर्छ?
इङ्ग्लिसमै गरेको। हजुर, होइन, पोर्चुगिजमा बोल्छ, तर हामीलाई
ट्रायलमा
ट्रायलमा त के अरे इङ्ग्लिसै बोल्दैन उनीहरू।
भेट्छ है त्यस्तो है।
ए उहाँ त इङ्ग्लिसै भेट्छ सबै कुरा।
उहाँ होइन लिस्बनतिर त सरले त लिस्बनबाट दिनुभएको है, त्यही त लिस्बनतिर त छ कि हाम्रो यहीँ हो कि छ नि त छ अरे, उता माथि छ भन्छ के अरे।
अँ, लिजोनमा।
के भोलि मेरो त्यो ट्रान्सलेट भएन भने मैले इङ्ग्लिसमै उ गरेर पनि हुन्छ होला नि त है।
त्यो गर्नुभयो भने नि त टाइम भयो भने त
लाइसेन्स।
तर हेभीको चाहिँ छैन भन्दै इङ्ग्लिसमा यहाँ मैले पनि निकै ठाउँमा बुझेँ।
फेरि क्वेसन अलग हुन्छ होला नि, फेरि क्वेसन अलग हुन्छ होला नि।
हजुर, अँ, क्वेसन अलग हुन्छ तर कम हुन्छ फेरि।
जस्तै कि अब नर्मली अब उनीहरू त्यहाँ आउने नियम त बुझिसकेको हुन्छ हामीले, त्यो अनुसारले चाहिँ हामी जस्तै हेभीको निकाल्दाखेरि चाहिँ जुन यो लाइट निकाल्दाखेरि आउने क्वेसन चाहिँ त्यो त नआउला हो, त्यही त नि।
आउँदैन, क्वेसनै कम हुन्छ।
जस्तै उहाँ हुन्छ नि त, उहाँ के अरे बाइकको लाइसेन्स उस गरेकोहरूले नेपालमा पनि त छ नि त, बाइकको लाइसेन्स भएकोलाई चाहिँ उस नहुने खालको, त्यो गाडीको लाइसेन्स निकाल्नु पर्ने लेखेर दिनुपर्ने हो, त्यस्तै खालको होला नि।
लेखिदिनु नपर्ने।
त्यस्तो आउँछ के अरे त्यो उसले भन्दै क्या त्यो नानी छ नि त,
तपाईँको
अहिले चाहिँ यहाँ पोर्चुगलको 8 बजेर 8:30 हुन लाग्छ है, 8:30 हुन लाग्छ।
त्यो काट्ने चाहिँ बुढो त्यसले चाहिँ बाहिर चाहिँ नदेखाउने केही पनि होइन, तर त्यसले चाहिँ चाइनिज जुन चाइनिज या जति पनि रेस्टुरेन्टहरू छ नि त पोर्चुगलभरि क्या, कसैलाई काम गर्छ चाहियो उसलाई कन्ट्याक्ट गर्ने क्या।
र यहाँको बाहिरको मौसम चाहिँ यस्तो छ ल हेर्नुहोस्, 8:30 बजे।
उसले चाहिँ अनि कस्तो गर्ने, उसले चाहिँ त्यो साहुहरूसँग चाहिँ मेरो मान्छे मैले पठाएको हो, अनि जति पनि स्यालेरी आउँछ नि उसको पर महिना, जस्तो मलाई 750 दिन्छु भन्छ, 700 उसलाई दिने, 50 चाहिँ गर्दाखेरि चाइनिजकोमा गयो कति 750 कि 800 कति भन्नुभयो होइन, चाइनिजकोमै हो।
अहिले चाहिँ बेलुकाको 8:30 भएछ है यहाँ। सानो मेरो बाबुको कपाल काट्ने हो आज खै। ल अझै अलि राम्रोसँग देखाउ त म यहाँ, मेरो बाबुको लामो कपाल हेर्ने आजै हो।
गयो अनि गएर काम गर्यो,
ओए राजेश हमाल, ओ राजेश हमाल, अनमोल
अनि तेरो स्यालेरी फिक्स गराउन आइज भनेर भन्नु साउले होइन। गयो अनि तँलाई चाहिँ यति दिन्छु, 700 दिन्छु रे,
है।
अनि 700 दिन्छु भन्नु लाग्यो। अनि कुरा त यतिको भएको होइन भन्नु मैले, होइन अरू सब मैले चाहिँ तेरो साउसँग कुरा गरिसक्यो भन्छ कसलाई, उही साउले चाहिँ मलाई चाहिँ तेरो साउसँग कुरा गरेको भन्छ।
यहाँ आमा छोरा बस्दैछ, यता ज्वाइँ र जेठान कुरा गर्दै हामी खाजा खाँदैछौँ है। रमाइलो भइरहेछ आज।
अनि को चाहिँ मेरो साउ चाहिँ होइन बालक कसले है तपाईँको कति भयो बिहान? थप्नु थप्नु यहाँ यो सब तपाईँले अझै अर्को अझै एक बोतल छ उता,
होइन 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 होइन, सक्दैन यति
अर्को नि अझै
खानु खानु
हालिदिन्छु बाबु।
होइन। म खासै यो होइन, यो खुट्टा दुखे पनि मैले खासै धेरै खाँदिनँ रहेछ नि त।
मिठो लाग्यो बाबु, मिठो लागेन आज त। अनि अब हाम्रो यस्तो भेटघाटको दिन
होइन होइन मामा, यहीँ
त्यहीँ छ क्या अहिले, त्यहीँ
होइन होइन, यो घटेन भने घट्दैन कि यसो।
छ, यहीँ छ, यहीँ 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 छ मामा, नहाल्नु। ए
पोखेर बाहिर। ए सानो
अँ बाबा।
ल सट्ट खाइछ, ठुन शीतल हुन्छ। अब त लगभग ऊ भइसक्यो नि त।
उस गर्दै गर्नु के अरे,
लक सिस्टम पनि दामी रहेछ कि यसो त
तपाईँले यसो बाहिर कतै यसो जानु भयो भने भन्नु है अहिले नै,
घुम्न।
ए।
अनि यसो बाहिर यसो उता प्रासासम्म देखाएर आउनु।
अहिले चाहिँ यहाँ चाहिँ पोर्चुगलमा रातको 12 बज्न लागेको छ। नेपालमा चाहिँ लगभग 4, 4:30 भनौँ न, 4:30 भएको छ।
र अब हाम्रो कार्यक्रम लगभग बिस्तारै बिस्तारै हामी सुरु गर्छौँ। र सर्वप्रथम सबभन्दा पहिला चाहिँ आज बनाएको खानाहरू, मैले सुरुमा बनाएको खानाहरू सबै निकालेर आफ्नो घरको कुल पितृको लागि मैले चढाउनको लागि यहाँ निकालेको थिएँ। र अहिले चाहिँ म यहाँ मेरो घरको कुल देवताको लागि चढाउँदैछु है। यो चाहिँ मैले घरको मेरो कुल देवतालाई सम्झेर मैले यो खाना आज मेरो बाबुको शुभ कार्यको दिन चढाउन गइरहेको छु है त। अब म पितृहरूको लागि चाहिँ मैले चढाउन गइरहेको छु होइन, मेरो बाबाको लागि, मेरो पितृदेवताको लागि, पितृहरूलाई सम्झेर मेरो बामाको लागि बत्ती बालेर आजको हाम्रो कार्यक्रमको परिकारहरू बामालाई यहाँ चढाएको छु है। यता चाहिँ आमा, हाम्रो मायाको हजुरआमा, मेरो सम्झिनेको आमा है। हामीले उहाँहरूप्रति पनि सम्झिएर आफ्नो घरमा बाँकीको जे छ त्यसलाई चोखो निष्ठरी पकाएर उहाँको सम्झनामा उहाँको लागि हामीले चढाएको छौँ। पनौतीको छेउर, पनौती होइन, पनौतीको छेउर आज राम्रो राम्रो होस्, मेरो बाबुलाई सबै आशीर्वाद। भएन है। ल है, अब हामीले चाहिँ जुन मामाको हातबाट भान्जाको कपाल काट्ने भनेर मेरो राजाको जुन आजको कार्यक्रमको चाहिँ एकदम मुमेन्ट आएको छ है। अहिले चाहिँ एक्ज्याक्टली टाइम पनि भइसकेको छ। यहाँ मैले देखाइरहेको छु, नेपालको ए पोर्चुगलको चाहिँ 1 बजेर 19 मिनट गएको छ रातिको र नेपाली टाइम चाहिँ 6 बजेर 4 मिनट गएको छ है। हामीले 6 बजेदेखि 6:30सम्म भित्र काट्नुपर्ने हुन्छ। ल हामी चाहिँ रेडी है अब कपाल काट्नको लागि। ल मामा रेडी, भान्जाको यता कपडा खोल्दैछ है। ऊ त्यो पेम्पस लगाइदियो, पेम्पस मात्रै। ओके बाबु, मामाले आज कपाल काटी काटी गर्ने। अहिलेसम्म अब राजेश हमाल बनेर हिँडेको थियो। मेरो बाबु राजेश हमाल बनेर
हजुर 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 हजुर।
पार्कमा पनि दौडिनु भएको थियो। ल एकदम रेडी भइसकेको छ मेरो बाबुको कपाल काट्ने कैँची र काइँयो, यहाँ फलफुल अनि बत्ती पनि बालेर हामीले टिका रेडी गरेका छौँ है। सो आज मिस्टर अनमोल गुरुङ मामाको हातबाट कपाल काटी काटी गर्ने मेरो बाबुको आज छेउरको दिन है त। ल यहाँ अब हाम्रो रिवाज अनुसार आमा बाबाले हेर्नु हुँदैन भनेर ल मम्मी ड्याडी चाहिँ लुक्न गइसक्यो उता है। ल है ओके बाबु, अनि हजुर छुई यता हान्नुहोस्, यतापट्टि हान्नुहोस्, ठ्याक्क यता पुरा फर्केर है। यतै हो कि घाम यतै हो बाबु, फर्केर ल ओछ्यानलाई चाहिँ यस्तो गरेर कपाल यस्तो गरेर चिट्ट गरिदिनुहोस्। हो त्यो ल ल है गाइज, ल मामाले कपाल काटी काटी बाबु अहिले चल्छ भयो, त्यो उ गर्नु पर्दैन।
म त बाछा मात्रै गर्ने।
बाछा मात्रै एकदम ऊ चाहिँ कैँची यस्तो गरेर चिट्ट गरिदिनुहुन्छ। ल ओके।
अलि यतातिर टुप्पा यति यसो काटेर उछु अलि यता गरिदिनुहोस्, अलि हेऱ्यो भने त यसरी काट्नु हुन्छ क्या। ल ल ल है, ल है, रेडी। ए ल, thank you मामा। ल ल त्यही बाबु, ल चाहिँ हाम्रो अब मामाको हातबाट जन्मेर फर्स्ट टाइमको हाम्रो रीतिरिवाज अनुसार हामीले कपाल काटिसक्यौँ है त। ल।
त्यही खाइले म।
ल ल, आऊ आऊ। ल, मामाले टिका लगाइदिनुहुन्छ, स्याहार स्याहार गरिदिनुहुन्छ। ऊ आज सोमबार भएर बाबु। ल, टिकी टिकी छ्यापा छ्यापा।
कति ज्ञानी हुनुभएको मेरो छोरा त।
ल ल ल।
सानो यतै।
ल। ए मामाले नमस्ते गर्छ।
नमस्ते गर्छु।
नमस्ते गर्छ अब मामाले पनि हटाइदिनु। ओहो, ल भान्सालाई ल नमस्ते। ल अब नमस्ते नमस्ते नमस्ते। ल भान्सालाई ल ल स्याहार स्याहार, ल स्याहार स्याहार गर्दैछ। ल ल, खै म पनि स्याहार स्याहार गर्छु त। ल यसो गर। अनि मामाको काम भयो कि होइन?
दाइले काटिदिनु भयो, तपाईँ कपाल काट्दैन आउनु है, कति काटिदिने?
खै मान्छ कि मान्दैन।
हामी चाहिँ
अलिअलि मिलाइदिउँ कि भनेको मैले।
बाबुलाई बसालेर होइन, कपडा लगाइदिएर।
ल यताबाट गरे नि हुन्छ माया।
होइन, म मम्मीलाई भोइस भिडियो कल गर्छु भनेर।
म बाबुलाई समाइदिन्छु कि बाबु झुकेर काटेर ल। के बेबी? हेर्न उता खाँदै
भिडियो लस केही।
अँ बाबा। ऊ अलग्गै बसिरहेछ।
मामाको टिकी साह्रै लामो यहाँ हेर्न अलग्गै बसेको बाबु बाबु।
खोइ त बाबुले काटिसक्यो।
अँ मम्मी।
मामाले काटिसक्यो।
दाइले काटिसक्नु भयो, अब बाबाले मिलाइदिनु लाउनु भयो।
कहाँ गयो बुबु?
अलग्ग बसेको मम्मी।
हो के?
उसमा हल्दी। यहाँ राखिदिनुहुन्छ?
अँ, सबै मिसाएर राखिदिनु। अँ, त्यही मिसाइदिनु भयो हुन्छ नि। अँ।
भोलि भयो भने खै खोलामा बगाइदिने राम्रो हुन्छ भने चाहिँ।
कहाँको खोलामा गयो यहाँ उसको?
कोही अघि तिमीहरू गएको खोला।
हेर्नु न, बाबाले मिलाइदिँदै हुनुहुन्छ। हेर्नु न, अलग्ग बसेको।
आफूले कपाल हटाउँदै आयो कि।
त्यो चिलायो होला नि पर।
खेलाउँदैछ कि लगाउन एकछिन।
आमै नि, मेरो छोराको कपाल त।
कपाल यस्तै राम्रो रहेछ।
ठ्याक्कै बाबु जस्तै छ।
सेम टु सेम के कस्तो 100% छ फेरि कपाल।
फाइनल लुक्स कस्तो आउँछ?
यो त गोरे गुरुङ त हुने भयो कि कपालको कटिङ त।
अनि फिल्मको हिरो त हाम्रो बाबु त।
हस् भयो।
हजुर।
चिलायो बाबुलाई।
त्यसै चिलाउँछ नि
हुन्छ नि क्या त।
ए दामी भयो।
ओए, अझै अगाडि किन बाबा अलि न उस भयो, कोही लामो कोही छोटो।
कति अलग बस्यो भने।
त्यही त नि क्या, रुन्छ कि भन्ने डर थियो मलाई।
आँखामा।
आँखामा पर्ने भनेर भयो है अब त। अनि अब उसलाई टिका त हुन्न नि है। खै आउने यता कस्तो?
कानमा अलिकति अझै छोटो गरिदिनु भयो भने चाहिँ।
अलि लामो लामो भयो।
देखिएन कि यता।
यता आएर उसो नि त, यता आएर काट्नु न।
मेरो छेवर गर्दा त म त बेसी रोथेँ, म त अलिक ठुलोमै गरेको।
ए अँ।
कि भिडियो छान्ने छ।
अँ।
थाइकेट हो मेरो बेबी।
ओहो।
चिलायो।
कस्तो केटी बच्चा जस्तो पो भइरहेछ त मेरो छोराको।
के
ल पापा खाने रे क्या मेरो छोराले।
चिलायो होला नि त। चिलाउँछ नि बेसरी
चिल्लायो।
अँ त नि क्या त।
कपालले।
खै हात।
सिक्स।
ल भयो, ल भयो छोरा भयो।
है।
अँ भयो भयो पापा अहिले।
भयो।
यो अरू भन्दा नि यसमा फस्यो भने चिलाउँछ क्या।
धन्न अलग्ग बस्यो खाले।
मान्यो त नि काट्नलाई। हेर्नु न घौटो भइ भइ पनि काट्यो मानिरहेछ।
ल ओए, मामाले र बुढाबाले आज फेरि हिरो गराइदियो बाबुलाई।
ए।
के रहेछ बेबी?
ताई भयो।
बाबुले पानी माग्यो क्या माया।
अँ मम्मी।
चिलायो त।
ल भयो भयो भयो।
है।
अँ भयो बाबा भयो।
बाबु बाबुको खै
ल म यता राखिदिन्छु, अब बाबुलाई कपडा लगाइदिन्छु।
कपडा लगाइदिन्छु र
ए अहिले काटेँ है बाबा।
सानो बेबी।
ल काट्यो हौ।
होइन।
ल।
माया, बाबुलाई पानी तिर्खा लगा ए।
ल, आजको मेरो बाबुको आज
मेरो सानीको कपाल।
ल ल
वैशाख 2081 साल वैशाख 3 गतेको बाबुको छेवरको
आमा कति राम्रो पछाडि
यो उसले खोज्छ क्या अरू भन्दा नि अब।
कार्यक्रम कम्प्लिट भयो है त।
यसरी खोज्छ नि कपाल।
ओके, ल ल, मामा मामा thank you, बाबु thank you है।
एकचोटि घुवालो पानी पखालिदिनुपर्छ क्या बाबा, एकचोटि घुवालो पानी पखालिदिनुपर्छ क्या है, घुवालो पानीले पखालिदिनुपर्छ क्या ज्यान।
हजुर, फलोस् फुलोस्,
कस्तो
फलोस् फुलोस् मेरो बाबुको।
ल ल यहाँनिर राख्नु।
ल है त।
ल बाबा
ओके, मेरो बाबुको कपाल ल है, हिजो अस्तिसम्म कस्तो देख्नुभयो त्यो भिडियोमा बाबुको कपाल, आज चाहिँ यस्तो भएको छ
छोटो फेरि पठाइदिएको
है। कस्तो देखेको अनि मान्छे अर्कै देखियो त।
अँ त नि क्या अर्कै देखिएको त नि।
हाम्रो कार्यक्रम हुँदैछ, अब खाना खाने हो एकछिनमा। अब नातिलाई टिको लगाइदिनु पर्यो।
फुपूले आमाले हजुरलाई
मेरो बाबुको आज कपाल काटी काटी गरेको है।
ए बाले हेर्नु छोरालाई टिका लगाइदिनु। नमस्ते गर्नुहोस् ल, यसै हात हाल्नुहोस् ल। यहाँ।
बाबु हेर जानु, टिकी टिकी है।
है अब बाबुले पनि टिकी लगाइलाई।
ल मेरो बाबु बेछरी भाग्यमानी हो नि, ठुलो ठुलो ज्ञानी ज्ञानी। ए आमा, ल ल ल ल ल ल, त्यो मुनि बाबालाई हो त्यो। मेरो ठुलो एकदम ठुली ठुली डक्टर हुने मेरो बाबु, ज्ञानी हुने। हस् ल ल ल, भयो त नि, भयो भयो। ऊ पेपर भइदिएमा कताबाट भिडियो। बाबुलाई अब मम्मी ड्याडीले नि टिकी टिकी लगाइदिनुहुन्छ। मेरो सानोले यो चाहिँ भोलि उमा गएर मिठाई खाने। हस् ल, स्याइ छ्याइ मुनु बाबाले ल मिठाई हस् हस् ल ल
तपाईँलाई लगाइदिनु पहिला।
मैले
अँ।
ल ल ल ल, छिटो छिटो गरेर बाबु झ्याउ मान्छ।
तपाईँलाई लगाइदिनु। बाबु कपाल त यहाँ भुइँभरि छ त बाबु। कस्तो त्यो प्लेट कपालको?
उता राखेछ के अरे। ए आमा, यता ड्याडीले कपाल लगाइदिएछ।
के त्यो?
ल ल ल ल, ओ ड्याडीले छोरालाई छेउरको दिनमा
कहिले पनि नलाए त्यो
ठुलो मान्छे
आशीर्वाद टिकी टिकी। ल स्याइ छ, ल
नआउनु स्याइ स्याइ।
गाडीमा
छ्याइ छ्याइ, ल ल, ओए ल ल ल ल, मामा मामा मामा, ल मामा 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 मामा।
छोरी
भुरु भनेको फेरि उसो हो क्या, पानी हो क्या उसको। पानी तिर्खा लाग्यो भने, खानु मन लाग्यो भने
ए मैले बाबु चाहिँ छ्याइ छ्याइ।
हजुर।
ल ल
अबि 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 मेरो छोरालाई पैसा चाहिएन रे, चाहिएन
खेल्नु आउँछ भने।
ल, ऊ उता थालमा राख।
रे। हजुर बाबा दाइलाई टिका लगाइदिनु।
ल हजुर। ल बाबु खै?
तिम्रो छोराको भुमभुम खोइ भनेको।
ल सम्झ्यौँ हामीले, हजुर पनि ठ्याक्कै आउनुभयो, धेरै खुसी लाग्यो बाबु।
बुमबुम
है त, मेरो बाबुको नातिको कपाल काटिदिनु भयो। अनि हस् हस्, होइन, यो भान्जाको तर्फबाट मामालाई हो। यो फेरि होइन, यो हाम्रो रीतिरिवाज हो है। यो ऊ लाग्छ अरे के भन्छ, भाडा लाग्छ अरे होइन, हाम्रो संस्कार।
भाडा लाग्छ।
अब यो धेरै त छैन होइन, एक्सेप्ट गरिदिनुहोस् बाबु है। ल ल ओके।
मामा। Thank you भन्दैछ बेबी।
रमाइलो भयो। अब हामी
यहाँ एकचोटि बाबुलाई उता मामासँग लिएर फोटो खिचाउनु पर्यो क्या।
अब सबै खिच्ने हो, पहिला दाइ र बाबु, अनि पछि फेरि ऊ, सबैजना खिच्ने हो क्या।
अब चाहिँ हाम्रो यहाँ हल्का फोटो ऊ है, उताको बत्ती मारिदिनु, बाहिरको बत्ती।
बाहिरको बत्ती मार्नुपर्छ।
बाबुलाई हेर्नु, बाबुलाई हेर्नु।
सानी।
सानो यता।
ए बाबु, ए मामा भान्जा कस्तो सुहाएको। ल मेरो बाबु पनि हाँसी हाँसी गर्नुभएको छ। बाबु ह्याप्पी बर्थडे गर्दै उसले फु गरिदिन्छ अहिले फेरि। ल ल आज हाम्रो यता है त, ल बस न त।
हेर्नु त फोटोहरू भयो भएन भएन भने म अरू लिइदिन्छु।
हुन्छ हुन्छ।
हुन्छ।
मेमोरिज एउटा।
ल मेरो बाबुको कपाल सानो। ए
बोर्ड सर्कै हाल्न सकिन्छ।
के बेबी? आफूले आफूलाई अर्को देख्यो भने ऐनामा गएर हेरेको मजाले। पछाडिको अलिक मिलाउनु पर्ने भएछ। अलि लामो लामै छ अझै।
ठिकै छ। कति घाँटी खुल्ला देखेको नि आज त।
टोपी लगाइदिनु पर्ने हो।
आफ्नो छोरको रोटी आफै खाँदै हिँडेछ। कस्तो आज त कस्तो नाति त नातिनी जस्तो देखेको, झन् कपाल सुन्दर गरिदिएको त। यो कपाल चाहिँ के को ठडिरहेको यो? ल।
ए बाबुले यहाँ के देखेर, यहाँ किरा देखेर रहेछ कि?
ए।
सानो किरा रहेछ कि मामा यहाँबाट।
अनि फेरि समातिन्छ नि त बाबु, डराउँदैन के, यसो प्यात्त हानिदिन्छ।
यता गयो कि त्यो किरा। मैले यहाँ देखेँ।
ए ल ल, ओहो कस्तो अहिले त हिन्दी फिल्मको हिरो जस्तो देख्यो हाम्रो बाबु त।
बाबु नि सधैँ ढिलै सुत्छ।
अँ, हामीलाई निद्रा लाग्छ, ऊ सुत्दैन, के गर्ने अब। ल पोर्चुगलको 2 बजे है रातको, यहाँ हामी त यस्तै हो। सानो ए ए ल यस्तो भयो। बाबु अनमोल सानो छिटो। ए गाइस कस्तो भएछ हो मेरो नाति आज, कमेन्टमा लेखिदिनु होला। मेरो नाति अनि बाजे भ्लग आमा। सानो छिन अनु बुम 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 बाबु म्याउ झ्याउ बाबु उए म्याउ। के हो भनेको रोटी सँगै बोकेर हिँड्ने यार आमा। त्यो
तर्सी होइन।
ल,
के
बाबुलाई।
कस्तो बहिनी बहिनी जस्तो देखेको।
ल उति छ।
बहिनी जस्तो हो त नि है। ल अब ल अब चाहिँ हामी खानको लागि रेडी छौँ। माया आमा छोरा यहाँ खेल्दै, मेरो बाबु चाहिँ यस्तो दामी देखिन्छ।
आमा छोरा भुइँमा बसेर रेडी। हेर्नु न बोलेको
खाना चाहिँ अझै थप्नु पर्ला जस्तो।
रेडी गर्नु। ल बाबु ल खाऊँ है।
तरकारी पनि बेसै धेरै हुन्छ।
चल अब। ल हामी चाहिँ खाना खान रेडी छौँ है। अब मिठो नमिठो खाम बाबु है।
म त भोक मिठो भन्छ नि।
यहाँ चाहिँ आलुदम, सलाद,
भोक लाग्यो भने बेसै धेरै खाइन्छ मैले त। काम गर्ने बेलामा धेरै खान्छु मैले।
यो गिरिराज कुखुराको झोल हो। आज दाल पकाएन, यही झोल बनायो बाबु है।
यति धेरै त्यस्तो कुराहरू।
ल आमिर।
बाबुले सताइहाल्छ।
म नि खाइदिएँ त ल होइन।
सुरु गर्ने है त।
ल मै खाएँ।
ल ल बाबु चल्यो हो नि। ल सुरु गर्ने है त। आज हाम्रो नातिको छेउरको पार्टी हुँदैछ है गाइज।
खानाको आइटम देखाउनु भनेको उहाँहरूले।
बाबा खानु जरुरी हो। थपेर खानु है सबै है। यो सलाद अझै खानु मन खाने हालेर खानु है।
हुन्छ हुन्छ।
धेरै नहाल्नु है।
खाऊ खाऊ, सलाद खानुपर्छ।
कस्तो आयो सलाद?
दामी भयो।
मैले बनाएको है।
यो यो बबल भयो।
अरू सब अरू सब मैले बनाएको।
मासुको झोल पनि एकदम मिठो भयो।
दाल बनाऊँ कि भनेको बाबु है, हामी यतिलाई त यतिले काफी हुन्छ भनेर दाल नबनाएको।
म झोला राख्छु।
खा खा, मलाई धेरै पनि हुन्छ क्या।
यो उसको त झोलो कि मिठो हुने फेरि बेखेर। यो गिरिराजको त, गिरिराज त के भन्नु, लोकल।
यहाँको गिरिराज त धेरै मिठो हो क्या। अब नेपालको गिरिराज त जम्मै बढ्छ भनेर त्यो ब्रोइलरको दाना खुवाइदिन्छ, अनि त्यही भएर जम्मै मासु नै त्यो ब्रोइलरको जस्तो हुन्छ।
खास खास
हाम्रोतिर नै पाउँछ यो ठ्याक्कै यो मासु चाहिँ।
पोर्चुगलमा त राम्रो रहेछ कि। अनि फेरि
यहाँको लोकल हो भन्छ के अरे?
लोकल हो,
लोकल
हजुर,
लोकल हो।
हाम्रो नेपालको लोकल यति स्वाद आउँदैन अब।
यो कुखुरा के यो कुखुरा चाहिँ यहाँको लोकल हो भन्छ के अरे भन्नु, हाम्रोतिर नै पाउँछ कि त्यहाँ।
हो।
हामीले कसरी थाहा पाएको भन्दाखेरि भर्खर भर्खर पोर्चुगल आउँदाखेरि एक दिन एउटा कुखुरा किन्न गएको, ठुलो कुखुरा थियो, यो कुखुरा थियो भनेर भन्यो। त्यसलाई आयो माल ल्यायो, काटकुट गऱ्यो। त्यसलाई खासै मतलबै थिएन, पकाएर खाएको त आमामामा।
बेसी मिठो रहेछ।
बिल पनि फेरि हामीले के सोचेको, आज त बिहान त कुखुराको भाउ बढेछ क्या हो भन्छ होइन, बेसी महँगो। यसो भाउ त अहिले घटेको नि, पहिला त महँगै थियो कि अझै 5 5.5 त पहिला पनि थियो कि।
किलोको
अझ भन्छ के भयो, कुनै सेल लगाएको हो कि नघटेको हो कि।
उत्पादन बढी भयो होला होइन? अब
ल त्यो पापड हाल्नु,
होइन, पापड।
सलाद खानु।
सलाद खानु हो। आमा छोरा चाहिँ यहाँ सौदाको छोरछोरी जसरी पुनः।
भयो भयो भयो।
आज चाहिँ मेरो नाति कस्तो अर्कै देखेछ नि, म दङ्ग परेर भिडियो गरिरहँ गरिरहँ भइरहेको छ कि। बाबा एक राउन्ड मारिसक्यो त उता सानो आनो क्या तुसे तिमीले एक राउन्ड मारिसक्यो त। ऊ त के हो त्यो बाबु, ऊ त के हो त्यो गुई सानो
8 बजीतिर उठेँ।
ल, यहाँलाई फेरि पनि नमस्ते। आजको हाम्रो कार्यक्रम चाहिँ एकदम भव्य रमाइलो भयो होइन। मेरो नाति राजाको, मेरो अनमोलको कपाल काटेको आज उसको लाइफको फर्स्ट टाइम हाम्रो छेवर, हाम्रो नेपालीहरूको कल्चर होइन, कल्चर हो। यो जन्मेपछि एकचोटि मामाले कपाल काट्नुपर्छ भन्ने, त्यो पनि हामीले आज पुरा गऱ्यौँ गाइज। आज रमाइलो भयो। अनमोलको मामा पनि बाबु पनि उहाँ लिस्बनबाट आउनुभयो, भेटघाट भयो। मेरो पनि भेट भएको थिएन, मेरो बाबुले पनि भेट गर्नुभएको थिएन होइन। उहाँ बाबुसँग मामा भान्जाको पनि भेटघाट भयो है। सो आजको भिडियो कस्तो लाग्यो कमेन्टमा दिनुहोला होइन। मेरो बाबु पहिला कपाल लामो हुँदाको कस्तो थियो, अब अहिले कपाल काटेको चाहिँ कस्तो देखेको छ, कमेन्टमा दिनुहोला है। So okay, I am going to close my नाति एन्ड बाजे भ्लग। गाइजहरू खोइ आउनु सबै। ल बाबा आइसो ल। ओके, मेरो नाति ना ए सरी बाबा, नाति एन्ड बाजे भ्लग हामी क्लोज गर्दैछौँ। चाउ, फेरि हामी अर्कै भिडियोमा भेट्नेछौँ। बाई। ल ड्याडी कहाँ गयो? ल मामा, ल मामा बाबु क्लोज गरौँ भिडियो है फेरि साह्रै। ल ल बाबु ल, साह्रै रमाइलो भयो है। आजको हाम्रो कार्यक्रम भव्य नै भयो हाम्रो लागि चाहिँ के अरे है। यहाँहरूलाई के कस्तो लाग्यो कमेन्टमा दिनु होला, मेरो भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब नगर्नु हुने मेरो नयाँ नयाँ साथीलाई सब्सक्राइब गरिदिनु होला। सो माया अलि दाइतिर जाउँ न, दाइतिर देखिन।
ल आउनु त।
ओके।
सब्सक्राइब।
सब्सक्राइब ल।
भिडियो।
ओके, नातिन बाजे भ्लग, बाई बाई। बाई बाई बाबु चाउ।